सक्यो, अरू केही गर्नु पर्दैन। यो फङ्सनलाई यहाँबाट चाहिँ कल गरिदिनुहोस्। यस, यसलाई सेभ गर्नुहोस् है, सेभ गर्नुहोस् अनि त्यसपछि ब्राउजरमा हेर्नुहोस्। अब अनक्लिक गर्ने बित्तिकै फङ्सन हामीले बनाउनै पर्छ हैन, बिना फङ्सन बनाएर हुँदैन। भनेपछि अनक्लिक भनेको इभेन्ट भयो। अनि कुन फङ्सनलाई कल गर्ने, फङ्सनको नाम दिइदिनुहोस्। यो भनेको बटनभित्रको भ्यालु भइहाल्यो। त्यसपछि स्क्रिप्टलाई के गर्नुहोस्, लेखिदिनुहोस् है। ल, अब रन गरेर हेरौँ। जस्तै अब यो बटनलाई क्लिक गर्नु पर्यो, अब काम गर्दैन।